हजुरहरू सबैले कुनै पनि सानोभन्दा सानो गुनासो मनमा नराखिकन तपाईँहरूको एउटा मनको तपाईँहरूको यतिको दिनसम्म जो अहिले देख्नुहुँदैछ, जो दिन चाहिँ यहाँनिर हामीले हरेस लाग्ने एउटा स्थिति थियो, त्यो स्थितिलाई पर राखेर हामीले सबैले हातमा हात मिलाएर यो पुललाई आज यो एउटा हाम्रो सामु एउटा है गाडी कुदिरहेको देखिरहेको छौँ, आज पूर्ण रूपले तय भयो। त्यसको साथसाथमा पुरानो ब्रिटिसकालीन जो काठको पुल थियो त्यो पुलमा पनि आज एउटा वाक पुलको एउटा सृजना एउटा बनाएर हामीले यहाँनिर दुनियाँभरका टुरिस्टहरूलाई यहाँनिर ल्याउने, वरिपरि हाम्रो यो क्षेत्रलाई अलिकति भए माथि उठेको महसुस हजुरहरू सबैले नै गर्नुभएको होला। र यही विचारहरूलाई तपाईँहरूले पनि राखेर तपाईँहरूको के विचार छ, आउँदो दिनहरूमा तपाईँको कतिसम्म यहाँनिर योगदान रहन्छ।
जति पनि महानुभावहरू हुनुहुन्थ्यो होइन, उहाँहरू विभिन्न पार्टीबाट आउनुभएको थियो। हामीले तर कुन चाहिँ के अरे यो पोलिटिकल माइलेज लिने कुरा पनि कुनै टाइममा हामीले गरिन्न होइन। इभन म त कहिले पनि यो के अरे मिडियामा पनि आउँथिनँ, बोल्थिनँ पनि, किनकि यसलाई अब राजनीतिकरण हुन्छ भनेर होइन। अब त्यस्तो कुराहरू छ। र जुन चाहिँ प्रकारले तपाईँहरूले श्रम दिनुभयो होइन, भाइको सजेसन अनुसार हामीले अस्ति एउटा मिटिङ यो हुनु त हेर्नुहोस् है, एसएससिएल जुन चाहिँ तपाईँको कमिटी थियो नि, त्यसमा त म एउटा कुनै सदस्य पनि थिइनँ, उहाँहरूलाई सोद्धा पनि हुन्छ होइन। आज ब्याकमा म बसेर काम गरेको थिएँ। र अर्को कुरा के छ भनेदेखिलाई एसएससिएल जब कमिटी फर्म भयो यहाँनिर होइन, यहाँनिर एक्टिभ मान्छे चाहिँ हामीले 8-9 जना खालि देख्यौँ। हुनु चाहिँ त्यो कमिटीमा अब एप्रोक्स 100 जना छ होला होइन, तर काम गर्ने मान्छे चाहिँ मैले 12देखि 15 जना बाहेक चाहिँ अरू चाहिँ देखिनँ। तर यही कारणले गर्दाखेरि हामीले चाहिँ कतिवटा कुरा सल्लाह राखेर अब यो एसएलसी जति पनि अब एक्टिभ मेम्बरहरू त छ नि, त्यसमा जतिजना अब खट्यो होइन, यहाँ खुन पसिना गरेर एउटा यो कुरोलाई सक्सेस गर्यो। अब त्यसको बापत जो मान्छेले आएर अझै खट्यो त्यो मान्छेलाई चाहिँ अझै जोडेर हामी राखौँ भन्ने चाहिँ हाम्रो एउटा विचार थियो होइन, जुन चाहिँ कमिटीको विचार थियो, उहाँहरूले मलाई राख्नु भएको थियो होइन। त्यसको आधारमा चाहिँ हामीले चाहिँ एउटा यो कमिटीलाई चाहिँ एउटा विघटन गरेर अब नयाँ कमिटी जुन चाहिँ यहाँ नामकरण पनि हामी दिन्छौँ होइन, तिन पुल संरक्षण कमिटी भनेर हामीले एउटा नाम पनि एउटा नामकरण गरेको छौँ। बालुवाबास। र जति पनि अब यहाँनिर देख्नुहुँदैछ यहाँनिर प्रतिनिधिहरू यो एसएससिएलको, उहाँहरू त हुनुहुन्छ। र यो कमिटीमा म अहिले पनि त्यसमा पनि छुइनँ, तर हामी चाहिँ ब्याकमा बसेर एटलिस्ट अब केही गर्नु सक्छौँ कि भनेर आज ब्याकमा चाहिँ हामी बसि नै रहेको छौँ। र तपाईँहरूले नसोच्नुहोस् अब प्रतिनिधिले यति गरिदियो भनेर। अनि यहाँनिर धेरै प्रोजेक्टहरू छ अझै, जस्तो तपाईँको जिप लाइनको यो सामग्रीहरू आइसकेको छ। अब सायद यो 1-2 हप्ता बाद हामी यो स्टार्ट पनि गर्दैछौँ यहाँनिर होइन। जस्तै यहाँनिर स्विमिङ पुल बनाउनेवाला छौँ होइन, त्यो पनि अब चाँडै हुन्छ। यहाँनिर जुन चाहिँ क्याफे हाउस छ होइन, यो पनि बनाउनेवाला छौँ। र यही कारण चाहिँ मैले के भन्छु भने यो जुन चाहिँ कमिटी बनिन्छ उहाँहरू चाहिँ 110% चाहिँ अब चाहिँ एक्टिभ हुनुपर्छ।
सुझाव मेरो चाहिँ यो छ कि सर्वप्रथम चाहिँ तीन पुल निर्माण समितिले हाम्रो यो तीन पुलको जति पनि क्षेत्र छ त्यो क्षेत्रलाई चिन्हित गरेर जाओस् र चिन्हित गरेपछि कुन चाहिँलाई कुन चाहिँ समाजलाई कुन चाहिँ स्थानमा दोकान भोलि दिनमा दिने है त्यो छ। र अर्को कुरा जुन एउटा कमिटी संरक्षण समिति बनिँदैछ हो, यसमा हरेक व्यक्ति उपस्थित छ, समाजको सेक्रेटरी, प्रेसिडेन्ट अथवा कुनै पनि सङ्घ संस्थाबाट, तर कोही न कोही राजनीतिक दलसँग सम्बन्धित छ। हरेक व्यक्ति राजनीतिक दलसँग सम्बन्धित छ र त्यही व्यक्तिहरूको एउटा समूह बनेर चाहिँ संरक्षण समिति बनिँदैछ। र त्यो संरक्षण समिति चाहिँ यस्तो खालको होस् कि त्यहाँ चाहिँ कुनै प्रकारको राजनीतिक प्रेरित चाहिँ नहोस् त्यो कार्यहरू चाहिँ, जसले गर्दा भोलि दिनमा निष्पक्ष भावनाले चाहिँ त्यो कुरालाई अगाडि लान सकौँ, जुन कुराले गर्दा यो तीन पुलको विकास भएर जान्छ।
कसरी बनाउनु पर्ने भन्दाखेरि चाहिँ आजको भोलि पनि हुँदैन यो कुरो। जब यहाँ नयाँ कमिटी गठन हुन्छ, पुरानो कमिटीसँग सहमत भएर सरसल्लाह भएर स्टेप बाई स्टेप जब काम हुन्छ तब मात्र यो क्षेत्र चाहिँ चिनिन्छ। अहिले मात्रै यो सिङताम यो सानो स्काई वक भएको कारणले गर्दा, ब्रिजहरू बन्ने कारणले गर्दा यो हाइलाइट भएर सिङताम दार्जिलिङमा पनि सिङताम रहेछ भनेर चिनिनेछ। जसरी सिक्किममा सिङताम छ, त्यसरी नै सिक्किमको मान्छेले अरे दार्जिलिङमा पनि सिङताम रहेछ भनेर एउटा चर्चा परिचर्चा भइरहेको छ। र हामीले एउटा नयाँ कमिटीलाई जसरी अब भन्नुहुँदै थियो गठन गरेर नयाँ तरिकाले जब बनिन्छ गरिन्छ तब मात्र फेरि आउँदो दिनमा नयाँ स्टेपहरू हामी चाल्न सक्छौँ, सल्लाहहरू मिल्न थाल्छ। अहिले नै हामीले सबै कुरो यहाँ बात मात्रै गरेर चाहिँ हुन सक्दैन। र मलाई लाग्छ अघि यहाँ अङ्कलले भन्नुहुँदै थियो पुरानो कमिटीहरू विघटन भएको छैन। आज जस्ट एउटा एक एकवटा नाम दिएर उहाँले फेरि पनि सायद बोलाउनुहुन्छ होला।
यहाँ साथीहरूले भन्नुभयो यहाँ सबै समाजको सचिव सभापतिहरू हुनुहुन्छ, उहाँहरू एकदमै राम्रो व्यक्ति हुन्छ र उहाँहरूलाई समाजको पदभार दिएको ताकि समाजलाई अगाडि बढाएर लानु सकोस् भनेर। त्यस्तै प्रकारले त्यही कारणले उहाँहरूलाई बोलाएर यो ब्रिज छ, त्यसले गर्दा चाहिँ उहाँहरूलाई समेटेर चाहिँ अझै यसलाई पनि अगाडि बढाएर लानु सकिन्छ कि भनेर नै प्रत्येक गाउँ समाजको सचिव सभापतिहरूलाई निम्ताएर आज गरेको है।
भाइले राख्नुभयो, एकदमै राम्रो स्पष्ट रूपमा तपाईँहरूलाई जानकारी गराउनु भयो। र हाम्रो तर्फबाट के छ भन्दाखेरि चाहिँ यो अब जुन चाहिँ पहिला एसएसएल कमिटी थियो है, पुरानो कमिटी, त्यसलाई विघटन गरेर अहिले संरक्षण कमिटी बनाउनु भएको छ। र अझै थप आजको सभापति सचिवलाई तपाईँहरूले निमन्त्रणा गराउनु भएर त्यसै पनि तपाईँहरूले सचिव र सभापतिलाई यहाँनिर जोड्नुको लागि तपाईँहरूले अघि भन्नुहुँदै थियो है। र यसमा हामी एकदमै हृदयबाट स्वागत जनाउँदछु। र विशेष गरी अब हाम्रो यो जो ब्रिज अहिले बनिएको छ है, यसलाई सुरक्षासँग हामीले पछिसम्म लङ टर्मसम्म हामीले लानुको लागि चाहिँ हाम्रो संरक्षण कमिटीले चाहिँ अब विशेष गरी हाम्रो यो स्काई वक पुल छ है, त्यसमा चाहिँ 9 जना 10 जना अझै हेभी वेट भएको चाहिँ अलिक कम्ती नै हामीले भित्र छिराउनुपर्छ। अनि 2 जना दाजुभाइहरूलाई त राखेर चाहिँ हामीले त्यहाँनिर चाहिँ देखरेखमा राख्यौँ भने एकदमै राम्रो हुनेछ।
सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरू एकदमै राम्रो, उहाँहरू निष्पक्ष रूपमा कार्य गर्ने अनि निस्वार्थ भावमा सेवा गर्ने सदस्यहरू हुनुहुन्थ्यो र मलाई एकदमै राम्रो लाग्थ्यो उहाँ सदस्यहरू जो चाहिँ एसएसएलमा हुनुहुन्थ्यो र कोही सदस्यहरू नै अहिलेको नयाँ कमिटीमा पनि होस् भन्ने चाहन्छु। अनि यो अहिले है यो छेउमा धेरै पर्यटकहरू आउने गर्छ, पहिला यस्तो अवस्था थिएन र अहिले धेरै राम्रो भएर गएको छ र यसलाई अझै राम्रो तरिकाले सञ्चालन गर्नुको लागि राम्रो सदस्यहरू कमिटीमा होस् भन्ने म चाहन्छु।
तर पुरानो कमिटीमा जति पनि सक्रिय साथीहरू थियो, एकदमै निष्पक्ष हिसाबले खट्ने साथीहरू, उनीहरू पनि यो कमिटीभित्रमा के अरे जोडिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि उनीहरू अब पुरानो हामी यो ब्रिज नबनिन्जेलसम्मको मात्रै एउटा कमिटी भन्ने कुरो होइन, उनीहरूलाई पनि यो कमिटीमा हालेको हुनुपर्छ। र यहाँनिर जुन चाहिँ पर्यटकहरू आउने गर्दैछन् यहाँनिर, र उनीहरूलाई सुविधाको लागि जो एउटा दोकानपाटहरू यहाँनिर हुन्छ, मेरो देख्नुमा भनेदेखि दोकानपाटहरू गर्नुको लागि अब मेरो देख्नुमा भनेदेखि यो इन्डिभिजुअल हिसाबले है कसैलाई पनि फोन गरेर म त्यहाँनिर एउटा के अरे दोकान थाप्छु भन्ने यो एउटा कसैले पनि त्यो नगरिदिने।
चाहिँ अब आज जुन चाहिँ संरक्षण कमिटी गठन भएको छ है, यो संरक्षण कमिटीको चाहिँ यसलाई संरक्षण मात्रै नगरेर चाहिँ उपरान्त जस्तै अब यसमा थप प्रोजेक्टहरू धेरै छ है, अझै गर्नुपर्ने। यो त जस्ट एउटा फर्स्ट स्टार्ट मात्रै हो। र अब हामीले यहाँनिर आवत जावतमा अब यहाँ ब्रिजदेखि उकालो त हामीले सुविधा हुने प्रकारको एउटा बाटो बनाएको छौँ भनेदेखि यहाँदेखि पर नाली डाँडासम्म जाने बाटो एकदमै जीर्ण अवस्थामा छ है। र यो संरक्षण कमिटीको चाहिँ एउटा जिम्मेवारी यो पनि हो कि संरक्षण मात्रै नभएर गर्नुपर्ने कामहरू पनि अब यो कमिटीले गर्नेछ। जस्तै अब यो काम यो हप्ताको कुन दिन हो, अब हामी यो बिचमा एउटा मिटिङ बसेर तय गर्छौँ। यो काम पनि हामी सुरु गरेर अब यसलाई हामी पूर्ण रूपले पर नाली डाँडासम्म चाहिँ पुर्याउने। अनि यसपछि त अब यहाँ स्विमिङ पुल, जिप लाइन, यो रक क्लाइम्बिङ, यो जुन चाहिँ क्याफे, कफी क्याफेहरू बनेको छ, यसको पनि निगरानी सबै गर्नुपर्ने जिम्मेवारी चाहिँ हाम्रो यो आजको जुन चाहिँ संरक्षण कमिटी गठन भएको छ उसको उत्तरदायित्व हुन्छ।
अब हाम्रो यो तपाईँको बालुवाबास संरक्षण समिति छ, अब हाम्रो नयाँ नाम हामीले दिएको छ यसलाई होइन, बालुवाबास तीन पुल संरक्षण समिति। यो समाज, यो के अरे कमिटीमा चाहिँ हामीले सिङतामको 10वटा समाज अनि पुङथुङको 11वटा समाज साथै सोमबाट पनि हामीले लिएर त्यो कमिटी गठन गरेको छौँ।
साथै यसमा
अहिले अब मान्छे यति बिघ्न यहाँनिर अब आइरहेको छ है ठाउँ ठाउँबाट होइन। यसमा त्यो सुरक्षाको व्यवस्थाहरू अलिकति तपाईँहरूको कमिटीको पक्षबाट चाहिँ के छ पहल?
होइन हामीले यसको लागि धेरै सोचेको छौँ है। अब हाम्रो बाटोघाटो अलिकति अन्य ठाउँभन्दा हाम्रो अलिकति घोप्टो भनौँ ठाडो बाटो छ है। र अब हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ कि अब चालकवर्गहरूलाई जहिले पनि सिङताम ओह्रालो आउँदा चाहिँ अलिकति टप गियर एक नम्बर गियरमा आएर है एकदम कतिवटा टर्निङ ब्याक गर्नुपर्ने हुन्छ, त्यो टर्निङहरू एकदम ध्यानपूर्वक ध्यान लाएर आइदिने। र सधैँ यहाँ आइसकेपछिदेखि यहाँनिर त हामी हुन्छौँ भनेदेखि यहाँ कुनै पनि अप्रिय घटनाहरू नहुनुको लागि अहिले खोलामा पनि यसरी जो पसिरहेको छ भनेदेखि हाम्रो भोलिन्टियर भाइहरूले त्यहाँ डाँडामा बसेर भोलिन्टियर दिइरहेको छ कि मतलब अब नानीहरू पानी तर्नु नजान्ने नानीहरूको निम्ति चाहिँ हामीले त्यो प्रकारको सम्पूर्ण उयोहरू चाहिँ हामीले पूर्ण रूपले मिलाएको छौँ, सुविधाहरू छ उहाँहरूलाई।
अब गोरुबथानमा तपाईहरूको इच्छा अनुसारको मिटिङ, पार्टी साथै कुनै पनि कार्यक्रम गर्नको निम्ति सधैँ सम्झनुहोस् कञ्चनजङ्घा मल्टी युटिलिटी हल, जहाँ हलभित्र बस्नको निम्ति VIP chair, टेबलसँगै साउन्ड सिस्टम उपलब्ध छ। मेन रोडको छेउमा हल भएकोले आउने जाने पार्किङ साथै छेउमा खानाहरूको निम्ति होटलहरूको सुविधा पाउन सक्नुहुनेछ। धेरै सस्तो, शान्त अनि सुविधाजनक हलको निम्ति चाँडै सम्पर्क गर्नुहोस् Kanchenjunga multi utility hall, near Dharamshala, beside SBI Gorubathan. Contact number 9635005385,